राजासँग मिल्ने कुरा त्यो पुरानै तरिकाले त्यसरी होइन, राजासँगको कुरा सैद्धान्तिक कुरा गरेको मात्रै हो। यदि कोही त्यस्तो भएको छ, कुनै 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 देशहरूमा कम्युनिस्ट र राजा मिलेको उदाहरण पनि छ क्या। यो बन्दुकमा टिकेको राज्य सत्तालाई बन्दुकबाट नै परास्त गर्न सकिन्छ, अरू तरिकाले सकिँदैन। अहिलेको राज्य सत्ता पनि बन्दुकमा टिकेको छ। यो राज्य सत्तालाई अन्तिममा त जनताले बन्दुकै बोकेर मात्रै परास्त गर्न सकिन्छ भन्ने कुरामा त पुराका पुरा हामी विश्वस्त छौँ। होइन, राजासँग मिल्ने कुरा त्यो पुरानै तरिकाले त्यसरी होइन, राजासँगको कुरा सैद्धान्तिक कुरा गरेको मात्रै हो। यदि कोही त्यस्तो भएको छ, कुनै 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 देशहरूमा कम्युनिस्ट र राजा मिलेको उदाहरण पनि छ क्या। उसले त क्रान्तिकारी शक्ति होइन, तर ऊ चाहिँ पुरानो ढङ्गले होइन, नयाँ ढङ्गले अरू सब कुरा चाहिँ मैले पुरानो ढङ्गले गर्दिनँ, नयाँ ढङ्गले सोध्छु र देशलाई म माया गर्छु। एकपल्ट म देशलाई फेरि माया गरेर देश बचाउने अभियानमा लाग्न पाउँछु भने नयाँ ढङ्गले सोचेर आउने स्थिति हो भने नयाँ ढङ्गले समीक्षा गर्न सकिन्छ। त्यस्तो कुरा होइन। पार्टी भनेको तपाईँ हामीले बुझ्दाखेरि पार्टी भनेको चाहिँ सङ्ख्या होइन क्या। पार्टी भनेको अङ्कगणित होइन, पार्टी भनेको सङ्ख्या होइन, पार्टी भनेको चाहिँ विचार हो। जहिले पनि सही विचार बोक्नेहरूको सङ्गठनात्मक घेरा सानै हुन्छ। नेपालमा अहिले विभिन्न खाले क्रान्तिकारी, गैर क्रान्तिकारी, अवसरवादी विभिन्न खाले चाहिँ कम्युनिस्टहरूको जुन घेरा छ नि 70% भनेर भन्छ। कम्युनिस्ट पार्टीको स्थापना हुँदा तपाईँलाई थाहा छ, आजभन्दा 70 वर्ष अगाडि कम्युनिस्ट पार्टी स्थापना हुँदा 4जनाले स्थापना गरे। अहिले कम्युनिस्ट पार्टीमा सबै वर्ग अथवा चाहिँ विभिन्न वर्गहरू, विभिन्न जाति छन् होइन, महिला छ, महिलाहरू छन्, विभिन्न जनसमूह।
हामीहरूसँग विशेष संवादमा आज हुनुहुन्छ नारायण अधिकारी, जो क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ युवा नेता हुनुहुन्छ। मोहन वैद्य किरणको उत्तराधिकारीको रूपमा लिने गरिन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो तपाईँहरू नेपालको सबैभन्दा बढी क्रान्तिकारी पार्टी, क्रान्तिकारीमा भुनपुत्ला नलाएको पार्टी भनेर भनिन्छ र बेला बेलामा मोहन वैद्य किरणको अभिव्यक्ति हेर्दाखेरि राजासँग पनि मिलेर जान सकिन्छ भन्ने कुरा गर्नुहुन्छ, यो के हो हजुर?
धन्यवाद उपेन्द्रजी। अब तपाईँले बुझिराख्नु भएको छ, तपाईँ पनि सचेत एउटा चाहिँ नागरिक हुनुहुन्छ। के छ भने हरेक 10 वर्षमा क्या उपेन्द्रजी, हरेक 10 वर्षमा विश्वमा के भइरहेछ भने 3वटा 4वटा देशहरू चाहिँ हराउने र जन्मिने गरेका छन्। विश्वका थिङ्क ट्याङ्कहरूले अहिले के भनिरहेछन् भने 20 र 30 को दशकमा दक्षिण एसियाबाट, विश्व मानचित्रबाट दक्षिण एसियाबाट नेपाल र पाकिस्तान भन्ने दुईटा देश हराउन लागिरहेछ भनेर उनीहरूले निष्कर्ष निकालिरहेका छन्। त्यस भएको हुनाले यो 20 र 30 को दशकमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ देश जोगाउने कुरा हो। सबै कुरा छोडेर देश जोगाउने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। र नेपालमा सबै क्रान्तिकारीहरूलाई एकता बनाएर सबै क्रान्तिकारीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर अगाडि बढ्नुपर्छ भन्ने सोच राख्नुहुन्छ मोहन वैद्यले है। सबै क्रान्तिकारीहरूलाई चाहिँ एक ठाउँमा ल्याउने र सबै देशभक्तहरूलाई एक ठाउँमा ल्याउने सोचका साथ उहाँले बेला बेलामा विविध विषयवस्तुहरू राख्नुहुन्छ। त्यही अन्तर्गत देशलाई माया गर्न क्रान्तिकारीहरूले पनि पाउँछन्, देशलाई माया गर्न चाहिँ देशभक्त सामन्तहरूले, देशभक्त नोकरशाहहरूले पनि पाउँछन्। तर देश रहेन सबै कुरा रहने कुरा हो। देश बचाउने मामिलामा त्यो सबै पङ्क्ति चाहिँ एकपटक चाहिँ देशको लागि लड्न पाउनुपर्छ भन्ने अभिज्ञता छ। कुटनैतिक कुरा राख्नुभएको उहाँले।
भनेपछि राजा पनि यो देशको क्रान्तिकारी शक्ति हो?
राजा समाज विकासको हिसाबले त क्रान्तिकारी शक्ति होइन, तर ऊ चाहिँ पुरानो ढङ्गले होइन, नयाँ ढङ्गले अरू सब कुरा चाहिँ मैले पुरानो ढङ्गले गर्दिनँ, नयाँ ढङ्गले सोध्छु र देशलाई म माया गर्छु। एकपल्ट म देशलाई फेरि माया गरेर देश बचाउने अभियानमा लाग्न पाउँछु भने नयाँ ढङ्गले सोचेर आउने स्थिति हो भने नयाँ ढङ्गले समीक्षा गर्न सकिन्छ।
सर, यो राम्रो वस्तुमा मान्छेहरूको आकर्षण हुन्छ, राम्रो वस्तुहरूमा मान्छेहरू लोभिन्छन्। विचार पनि त्यस्तै होला, राम्रो विचारसँग धेरै मान्छेहरू लोभिनु पर्ने होइन?
विचार त्यो कुरा एकदम सत्य कुरा हो, तर विचारसँगै त्यहाँभित्र के हुन्छ भने विज्ञान पनि हुन्छ। विज्ञानले चाहिँ 4वटा चरण चाहिँ पुरा गर्नुपर्ने हुन्छ होइन। विज्ञानको 4वटा चरण हुन्छ। त्यो पहिला विज्ञान, सबैले त्यसलाई विज्ञानलाई उपहास गर्छन् है, त्यसलाई खिसीट्युरी गर्छन्, बदफाइ गर्छन् विचारलाई।
त्यो सही विचार फेरि त्यसले चाहिँ आकार ग्रहण गर्दै जान्छ। दोस्रो चरणमा विज्ञानको विचारलाई चाहिँ सत्ताले दमन गर्छ। दमन गरेर नसकेपछि तेस्रो चरणमा चाहिँ त्यो बिस्तारै स्वीकार्य हुन्छ र अन्तिम चरणमा मात्रै त्यो सार्वभौम हुन्छ, युनिभर्सल हुन्छ। त्यो भएको हुनाले हामीले लिएको विचार त्यो विज्ञानसँग पनि सम्बन्धित भएको हुनाले विज्ञानले पार गर्नुपर्ने त्यो चारवटा चरणको रूपमा चाहिँ पार गर्नुपर्ने भएको हुनाले सुरु सुरुमा त्यो सही भए पनि त्यो चाहिँ नलोभिने कारण चाहिँ त्यसले चाहिँ प्रतिरोधै गरेर त्यसले सङ्घर्षै गरेर अगाडि आउनुपर्ने विज्ञानको नियम। विज्ञान चाहिँ सरल बाटोमा होइन कि वक्र बाटोमा हिँड्छ, उत्तरबाट भएको हुनाले हामीले सही विचार लिए पनि अहिले सुरुमा त्यस्तो आकर्षण नदेखिएको निश्चय नै एउटा चाहिँ अवस्थामा गएर यो निकै नै आकर्षित विषय बन्न जान्छ।
भनेपछि तपाईँकै तर्कले के भन्छ भने विचारको दृष्टिकोणले हामी नेपालको अन्य राजनीतिक विचार बोक्ने भन्दा हामी अब्बल छौँ भन्नुभयो। यत्रो अब्बल पार्टीको विचार बोक्नेसँग तपाईँहरूको साङ्गठनिक घेरा सानो किन?
यो जहिले पनि सही विचार बोक्नेहरूको सङ्गठनात्मक घेरा सानै हुन्छ। नेपालमा अहिले विभिन्न खाले क्रान्तिकारी, गैर क्रान्तिकारी, अवसरवादी विभिन्न खाले चाहिँ कम्युनिस्टहरूको जुन घेरा छ नि 70% भनेर भन्छ। कम्युनिस्ट पार्टीको स्थापना हुँदा तपाईँलाई थाहा छ, आजभन्दा 70 वर्ष अगाडि कम्युनिस्ट पार्टी स्थापना हुँदा 4जनाले स्थापना गरे। अहिले कम्युनिस्ट पार्टीमा सबै वर्ग अथवा चाहिँ विभिन्न वर्गहरू, विभिन्न जाति छन् होइन, महिला छ, महिलाहरू छन्, विभिन्न जनसमुदायहरू चाहिँ आदिवासी जनजातिका विभिन्न समुदायका प्रतिनिधि छन्। तर कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि चाहिँ कुन समुदाय थियो थाहा छ? सबै त्यहाँ 4जनाले कम्युनिस्ट पार्टी स्थापना गरेका थिए। 4जनामा चारैजना नेवार समुदायका थिए, अरू अन्य समुदायका थिए कोही पनि थिएनन् र महिला पनि थिएनन् त्यहाँ। त्यो भएको हुनाले सुरुको चरणमा त्यो चाहिँ सानै हुन्छ, हरेक वस्तु सानोबाट ठुलो हुने होइन, अनि सरलबाट जटिलतिर जाने, त्यसरी नै विकास हुने। अहिले हामी विचारको दृष्टिकोणले हामी सही हुँदा हुँदैन अहिले हाम्रो सानो शक्ति छ। यो बिस्तारै यसको भोल्युम र भ्यालु बढ्दै जान्छ, यसको आयतन र मूल्य पछि सङ्घर्षकै चरणमा चाहिँ यो चाहिँ बढेर चाहिँ ठुलो चाहिँ रूपमा चाहिँ शक्तिशाली हुने कुरा हो।
नेपाल क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टीको भोल्युम ठुलो 84मा पुगेपछि हुने हो।
त्यस्तो कुरा होइन। पार्टी भनेको तपाईँ हामीले बुझ्दाखेरि पार्टी भनेको चाहिँ सङ्ख्या होइन क्या, पार्टी भनेको अङ्कगणित होइन, पार्टी भनेको सङ्ख्या होइन, पार्टी भनेको चाहिँ विचार हो। पार्टी भनेको विचार। तपाईँलाई थाहा छ थाहा छैन, कुनै बेला एउटा राष्ट्रिय काङ्ग्रेस भन्ने थियो, राष्ट्रिय काङ्ग्रेसमा एउटै नेता, एउटै कार्यकर्ता, एउटै जनता थिए। दिल्ली रमण रेग्मी एक्लैले त्यो राष्ट्रिय काङ्ग्रेस उनले चाहिँ बचाएर राखेको स्थिति थियो। त्यो हुनाले सुरुका चरणहरूमा चाहिँ क्रान्तिकारी पार्टीहरूको चाहिँ हिसाब किताब सङ्ख्यामा नापिँदैन। त्यसको चाहिँ हिसाब किताब केमा हुन्छ भने मुद्दामा हुन्छ, एजेन्डामा हुन्छ। उसले कति चाहिँ दीर्घकालीन प्रकृतिको, उसले कति दीर्घकालीन प्रकृतिको कति परसम्म होइन चाहिँ उसले चाहिँ मुद्दाहरू लिएर हिँडिराखेको छ, कस्तो खाले एजेन्डा लिइराखेको छ भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ।
तपाईँहरू निर्वाचनलाई प्रयोग गर्नुपर्छ भन्ने कम्युनिस्ट पार्टी होइन र?
हामी मुख्य रूपमा कम्युनिस्टहरूले निर्वाचनबाट आमूल परिवर्तन हुन्छ भन्ने कुरा मान्दैनन्, हामी त्यो कुरालाई मान्दैनौँ होइन। हामीले चाहिँ समाजको विकासक्रम चाहिँ क्रान्तिद्वारा, विद्रोहद्वारा, सशस्त्र विद्रोहद्वारा, बल प्रयोगद्वारा, मार्क्सवादले भने जस्तै यो चाहिँ मानव सभ्यता अहिलेसम्मको मान्छेको विकासक्रम, समाजको विकासक्रम चाहिँ सम्पूर्ण विकासक्रम चाहिँ वर्ग सङ्घर्षद्वारा, बल प्रयोगद्वारा छ भनेर भन्नुभएको छ। हामी त्यसमा विश्वास गर्छौँ। तर जनताको चेतना तत्काल चाहिँ त्यो कुरामा चाहिँ जनताको चाहिँ समान चेतना नभएको हुनाले यदाकदा कहिले कहिले हामीले निर्वाचनलाई उपयोग पनि गर्नुपर्ने हुन्छ। तर उपयोग जित्नको लागि चाहिँ होइन, त्यो क्रान्तिकै तयारीको लागि, जनमत तयारीको लागि, क्रान्तिको जनशक्ति तयारीको लागि कहिले कहिले चाहिँ कार्यनीतिक रूपमा त्यसलाई अस्थायी रूपमा क्रान्ति मुख्य रूपमा हाम्रो भाषा प्रयोग गर्दा हामीले कार्यनीतिक रूपमा चुनावलाई उपयोग गर्ने भन्ने हुन्छ, कहिले कहिले उपयोग गरिन्छ।
तपाईँहरूको अहिलेको राजनीतिक लाइन भनेको ब्यालेट कि बन्दुक?
अहिले हाम्रो चाहिँ मुख्यतः हाम्रो चाहिँ नै हो, बुलेटै हो, बन्दुकै हो। यो बन्दुकमा टिकेको राज्य सत्तालाई बन्दुकबाट नै परास्त गर्न सकिन्छ, अरू तरिकाले सकिँदैन। अहिलेको राज्य सत्ता पनि बन्दुकमा टिकेको छ। यो राज्य सत्तालाई अन्तिममा त जनताले बन्दुकै बोकेर मात्रै परास्त गर्न सकिन्छ भन्ने कुरामा त पुराका पुरा हामी विश्वस्त छौँ।
अनि अघिल्लो निर्वाचन किन लड्नुभयो?
अघिल्लो निर्वाचनमा जनतामा हामी बन्दुकै बोक्ने हो होइन, बन्दुकै बोकेर जाने भने अहिले राज्य सत्ता बलियो छ, यसले प्रतिबन्ध लगाउँछ, हाम्रा एजेन्डा के हुन्, हाम्रा मुद्दाहरू के हुन् भन्ने कुरा जनतामा चाहिँ बुझाउनको लागि हामीलाई चुनावमा चाहिँ त्यसको पर्चा पम्पलेट बनाएर जाँदा जनतासम्म जानलाई चाहिँ हामीलाई एउटा त्यो विचारहरू लैजान अलिकति सजिलो। भोलि चाहिँ अब एउटा युद्धको विद्रोहको तयारी गर्नको लागि जनतामा सङ्गठन गर्नुपर्ने हुन्छ। सुरुमा सङ्गठन गर्न जानको लागि चाहिँ चुनाव उपयोग गर्दा सजिलो हुने, चुनावमा पार्टीको एजेन्ट अथवा पार्टीको बुथ प्रतिनिधि राख्दाखेरि त्यो चाहिँ त्यो ठाउँको त्यो पार्टीको नेताको रूपमा स्वतः स्थापित हुने, उही मार्फत ती ठाउँहरूमा चाहिँ सङ्गठनको आधार तयार गर्न सक्ने, न्युक्लियस बनाउन सक्ने भएको हुनाले हामीले कहिले चुनाव उपयोग गऱ्यौँ, कहिले चाहिँ हामीले चुनाव बहिष्कार गऱ्यौँ। साँच्चै भन्दा नि अघिल्लो 79को चुनाव त हामीले बहिष्कार गरेको हो, 74को चुनाव चाहिँ हामीले उपयोग गरेका थियौँ।
भनेपछि अब 84 भन्दा यतै बन्दुक पड्काउनुहुन्छ अब तपाईँहरू।
यो देशको माग अनुसार हुन्छ, हामीले हाम्रो तयारी पुग्यो, 84 भन्दा अगाडि नै हाम्रो सबै तयारी पुग्यो है। अब चाहिँ यो राज्य सत्ता अब पुरानै तरिकाले टिक्न सक्ने स्थिति भएन, जनताको विद्रोहको स्तर धेरै माथि पुग्यो, राज्यमा चाहिँ राष्ट्रिय पुँजी साह्रै खोक्रो भयो, राष्ट्रै कोल्याप्स हुने स्थिति पुग्यो। अब राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय प्रतिरोध युद्ध नलडिकन नहुने स्थिति पैदा भयो भन्ने हामीलाई लाग्यो भने त्यो हाम्रो आङ्कलन हुन्छ नि, हाम्रो आङ्कलन त्यस्तो देखा पर्यो भने हामीले 84 भन्दा अगाडि नै हामीले बन्दुक बोक्न सक्छौँ, विद्रोह गर्न सक्छौँ।
कुरो बुझ्न त बडा जटिल भयो। कहिलेकाहीँ तपाईँहरूको आँखाले राजा पनि मिल्न सक्ने भनेर भन्नुहुन्छ, यता बन्दुक पड्काउने कुरा नि गर्नुहुन्छ। के राजा बन्दुक पड्काउन तयार हुन्छन्?
होइन, राजासँग मिल्ने कुरा त्यो पुरानै तरिकाले त्यसरी होइन, राजासँगको कुरा सैद्धान्तिक कुरा गरेको मात्रै हो। यदि कोही त्यस्तो भएको छ, कुनै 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 देशहरूमा कम्युनिस्ट र राजा मिलेको उदाहरण पनि छ क्या। जस्तो चाहिँ कम्बोडियाका कम्युनिस्टहरूलाई र राजाहरूलाई चिनका माओ सेतुङले त्यो साम्राज्यवादका विरुद्ध, अमेरिकी साम्राज्यवादका विरुद्ध तिमीहरूको देशका राजा र कम्युनिस्टहरू मिलेर संयुक्त मोर्चा बनाएर वृहत राष्ट्रवादी मोर्चा बनाएर चाहिँ लड्यौ भने जित्न सक्छौ भनेर चाहिँ भनिदिइसकेपछि उनीहरूले चाहिँ संयुक्त मोर्चा बनाएर लड्दाखेरि अमेरिकी साम्राज्यवादलाई परास्त गरेर तात्कालीन कम्बोडियालाई चाहिँ बचाउन सफल भएका थिए। यदि अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादहरू अथवा मुख्य रूपमा चाहिँ अमेरिकी साम्राज्यवादले अहिले जुन एमसिसी मार्फत उसले चाहिँ नेपालमा सेना उतार्न खोज्दैछ, यदि विदेशी सेनाहरूलाई रोक्नका लागि नयाँ ढङ्गले अगाडि बढेर चाहिँ अहिले त राजा छैन, पूर्व राजा भइसकेको छ, नागरिक भइसकेको छ, नागरिक भइसकेको राजा देशलाई बचाउने फेरि एकचोटि म देशको लागि लड्छु भनेर आउँछ भने हामीले आग्रह, पूर्वाग्रह र दुराग्रह राख्न जरुरी छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, अन्तमा यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद उपेन्द्र।